नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टी केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। अभियानले 6 महिनापछि अधिवेशनको कार्यक्रमसहित अघि बढ्ने निर्णय भएको उहाँको भनाइ छ। बैठकले जनतासँग माओवादी अभियान समाजवादका लागि एउटा कोसे ढुङ्गा साबित हुने विश्वास लिएको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले संविधान संशोधनको विषयमा समेत बैठकमा गम्भीर छलफल भएको उल्लेख गर्दै संविधान संशोधन भन्दा कार्यान्वयनको पक्षमा जानुपर्ने पार्टीको धारणा भएको बताउनुभयो।
आज 35 जनाले बोल्नुभयो र जम्मा यो बैठकमा 114 जनाले बोल्नुभयो। प्रस्तावको मूल स्पिरिटमा सबैको समर्थन भयो र यो प्रस्ताव चाहिँ सबैले सर्वसम्मतिले करतल ध्वनिले पास गर्नुभएको छ। यो एउटा निकै महत्त्वपूर्ण स्कुल बन्न गएको छ। 6 महिना अभियान र 6 महिना अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ र समसामयिक प्रस्तावहरू तपाईँको हातमा छ। अब आज भएका मुख्य निर्णयहरू यिनै हुन्। व्यापक छलफल भएको छ। त्यसको बारेमा मैले पहिला नै भनेको थिएँ। आज त्यही विषयमा अझ ठोस मूर्त रूपमा भएको छ। त्यसमा चाहिँ हाम्रो पहिलो कुरा चाहिँ संविधान संशोधन अहिलेको प्राथमिकता भन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने छ एक। अब दोस्रो, यदि संविधान संशोधनै गर्ने हो भने अग्रगमनको लागि, परिवर्तनको लागि, जनताको अधिकार बढाउनका लागि, जनताको अधिकार भनेपछि महिला, दलित, आदिवासी, जनजातिका अधिकारहरू र जस्तै उदाहरणको लागि महिलाको 33% बढाएर 50%, दलितहरूको चाहिँ 13% जनसङ्ख्या छ, राज्यका सबै निकायमा 13% हुनु पर्यो, मुस्लिमको विशेषाधिकार दिनु पर्यो भन्ने छ। र अर्को प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्ने छ। र समग्रमा चाहिँ अब जनताको अधिकार कटौती गर्नका लागि होइन, विस्तार गर्नका लागि, विकास गर्नका लागि, अग्रगमनका लागि, परिवर्तनका लागि र एउटा ठुलो राष्ट्रिय बहस सञ्चालन गरेर मात्रै संविधानतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। होइन, संशोधन भएन, सर्वसम्मतिले पास भयो। सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यसको चाहिँ उचित अनुगमन गर्नका लागि लेखा आयोगलाई दिने भनेको छ। अहिले हाम्रो अलरेडी आयोग छ, त्यो आयोगले गरिहाल्छ, त्यसलाई जिम्मा दिने भनेको छ। शक्तिशाली आयोग छ, हाम्रा 3टा शक्तिशाली आयोग छन् नि, एउटा निर्वाचन आयोग, एउटा अनुशासन आयोग, अर्को लेखा आयोग। त्यो नै आफै सक्षम छ त्यो अनुगमन गर्नका लागि। बस्न जहाँ बसे पनि अहिले केही निर्णय भएको छैन, उहाँ आमन्त्रितको रूपमा भाग लिनुभयो।
उहाँले संविधान संशोधन गर्नु परेमा अग्रगमन, परिवर्तनको र जनताको अधिकार बढाउनका लागि गर्नुपर्नेमा जोड दिएको सापकोटाको भनाइ छ।